Hello guys everyone, welcome to my new vlog. 10 बज्यो बिहानको। अब मेरो डकुमेन्टहरू सबै रिसिभ गर्न जाँदैछु। ढिलो ढिलो उठ्यो, निन्द्रा मजाले पुगेको छैन। त्यसरी यहाँ कस्तो दामी ठाउँ हर हर महादेव भन्ने ठाउँमा छु। आज सोमबारको व्रत हर हर महादेवमा गएर दर्शन गरिवरी अनि जाने आज काममा। सम्पूर्णमा नमस्कार, जय महाकाल। म चाहिँ निस्केँ आज भर्खर 10 बज्यो। डकुमेन्टहरू केही रिसिभ गरेको छैन, डकुमेन्ट रिसिभ गर्न जाने हो। अनि त्यसपछि अलिकति कचककुचुक यताउति घुमघाम गर्ने, हेरौँ आजको दिन कस्तो हुन्छ है त। र आज चाहिँ सोमबार विशेष भएकोले गर्दा म चाहिँ हर हर महादेवमा चाहिँ हर हर महादेव मन्दिर खोज्दै हिँडेको भेट्टाएँ है। अब यसो भोलेनाथको दर्शन गरेर जाने। म चाहिँ हर हर महादेवमा छु। अब हल्का चारो चुपेर चल्दिने। यहाँ पूजा गर्छ। हो यो परेछ कि यिनीहरू पर्खेर बस्यो। अनि भोक लागिरहेको छ नि त, त्यो जे पायो त्यो रुच्दैन अहिले। अनि स्याउ खाएँ, त्यो अम्बक खाएँ, अब स्याउ अनि कोला बाँकी छ। म जहाँ बसेको त्यसको ठ्याक्कै अपोजिटपट्टि रहेछ। अब जाँदैछु बाफलतिर, अर्को सर पनि जाँदै हुनुहुन्छ, उता गएर भेट्ने, डकुमेन्टहरू सबै रिसिभ गर्ने।
हामी पार हुन्छ क्या
हो त, यताबाट होइन भैँसेपाटी, यता पनि पोहोर परार गएको थियो, त्यहाँदेखि आएकै छैन। बाई बाई, thank you, राम्रो राइड भयो। अहिले उयो गर्नु मिल्छ होइन रिभ्यू? अहिले हानिदिन्छु है त म। तपाईँको पालि। अबुई ल के हो माथि मात्रै। Welcome छ दाइ।
Welcome.
हाम्रो कति महिना भयो कुराकानी भएको फोनमा?
भयो नि 3 महिना 4 महिना भयो।
भयो, यो आज भेट हुँदैछ।
आज भेट भयो। ल निसब भट्टराई।
तपाईँको शुभ नाम भनिदिनु त, पबनी निसब भट्टराई।
हजुर।
माइसेल्फ राजेश खवास भुजेल। अब हामी सँगै जाँदैछौँ।
सँगै जाँदैछौँ।
आज के गर्न आएको हामी?
आज पासपोर्ट मात्रै पासपोर्ट र पुलिस रिपोर्ट होला।
मात्रै? डकुमेन्ट अनि ओरिएन्टेसन कहाँ गर्ने हो?
ओरिएन्टेसन त भइसक्यो होला नि त, अब तपाईँको इन्ट्री भइसक्यो नि त, अब श्रम आइसकेपछि त मलाई त त्यही कुरा गरे जस्तो लाग्यो।
ल राखेँ अहिले।
ओरिएन्टेसन गर्नु त गरेको थियो,
अब हाम्रो भित्री गुदी कुरा गर्नु केटी मान्छेहरू पनि हुन् नि त।
फर्स्ट टाइम भयो, हुन त हामी पनि फर्स्ट टाइम केटी मान्छे गरे
ल आजको हाम्रो काम यहाँ पनि सक्यो। ल अङ्कल thank you.
ल हजुर हजुर,
ल बाई बाई। डकुमेन्ट टिकटहरू पनि रिसिभ गरिसक्यौँ। अब चाहिँ म बाइक पर्खेर बसिरहेको छु। अब एक ठाउँ जाने सानो काम छ, पुग्नै पर्यो। कोटेश्वर कटेरै जानु पर्यो लोकन्थली, पछाडि तलै तलबाट छैन बालकुमारी भित्रबाट। पनि राम्रो भएन, जहिले जामै परेको छु म यहाँ।
जहिले जाम।
बल्ल खुल्यो कोटेश्वरको जाम। काम त्यस्तो धेरै केही पनि थिएन, तर यो ठाउँ ठाउँको जामले नै गर्दा धेरै गाह्रो हुँदो रहेछ क्या। 1:30 2 बज्न आँटिसक्यो,
1:30 भइसक्यो।
1:30 भइसक्यो।
उहाँ पर्खिँदा पर्खिँदा गरेर आएको, फेरि इधर भी जाम जडीबुटी चोकमा। ल अहिले चाहिँ हामी टक्क लोकन्थली चोकमा छौँ। यहाँ मेरो दाइको बेस्ट फ्रेन्ड भेट्न आएको। बेस्ट फ्रेन्ड होइन नि तपाईँहरू?
हो नि।
ल ल ल, बेस्टुहरू। कतिको अरे यो चप्पल?
3500को माथि।
कुन कम्पनीको अरे?
जारा।
भगवान् जारा खानु दिन्छ यो चप्पलले?
कम्फर्टेबल दिन्छ नि त हिँड्न।
3500 रुपियाँ भने चाहिँ मेरो होइन एक महिनाको खर्च।
अँ। म पनि किने किने काम गर्दिनँ नि त।
ए प्रभु, पायो पायो पायो।
यहाँ भिड धरान छ है यहाँ।
सबैजनाले राकेश बी भ्लग सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी कहाँ छौँ?
बनेपा धुलो घडीमा।
What are we doing here?
We roaming here and there.
Okay,
ओइ म आएको नहाल है, मारिदिन्छु म।
आइहाल्छ। ओ राकेशको बेस्ट फ्रेन्ड भनेर हालिदिने भइसक्यो त मैले। नाच्नु
राकेश पनि यहीँ छ है, राकेश।
खोइ कहाँ देखेन आँडी?
हरि यहाँ हेर।
अब अघि भर्खर भेटेको।
हरि यहाँ हेर। हाई भन्दै
एउटा मिसनमा आएको छौँ कि, हेरौँ मिसन सक्सेसफुल हुन्छ कि हुँदैन। ल धेरै दुःख गरेर आयौँ, कहाँबाट कति जाम धुलो नि बाटो नि।
अनुहार हेर गाइस मेरो।
हेरिदिनु अरे राम्ररी अनुहारले सेतो न सेतो भएको छ परेला।
You can see my face. धुलोले यस्तो भयो नि।
ल है त, मिसन सक्सेसफुल भयो भने सक्सेसफुल भयो भन्नु ल। बाई बाई, टेक केयर। कहाँ छौँ अरे हामी फेरि भनिदिनु त एकचोटि।
के अरे बनेपा, बनेपा बजार।
आवाज चाहिँ यत्रै हो।
तपाईँ यस्तो कहाँ म भ्लग गरिदिन्छु त।
नमस्कार, म चाहिँ अहिले छु बनेपा बजारमा, यो नाला चोक। यो 7-8 वर्ष भयो यो बाटो हिँडेको होइन, कहिले पनि राम्रो लागेन क्या, धुलो मैलो, यो बाटो कहिले पनि बन्दैन, जहिले यस्तै लथालिङ्ग मानिसहरू, गाडीहरू भिड। यहाँको जनप्रतिनिधि मेयर साहब, उपमेयर साहब, वडाध्यक्षहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँहरू? बाटो बनाउनु पर्दैन? हाम्रो ठाउँतिर त बाहिरको मान्छेले गाली गर्छन् भनेर पनि हामी हाम्रो नेताहरूलाई यसो बाटोघाटो चाहिँ राम्रो होस् है भन्छौँ। यहाँको छैनन् कोही पनि लोकल, बनेपाको लोकलहरू आफ्नो गाउँठाउँ बाटो बनाऊ भन्ने कोही पनि छैनन् क्या हो। धुलो धुलो धुलो। सौरभ,
बाई।
खोइ क्यामेरा चाहिँ।
हेलो गाइज, मेरो दाइको बेस्ट फ्रेन्ड र म
ओइ गाडी आयो कि
हामी चाहिँ बनेपा यसो मनको इच्छा पुरा गर्नलाई आएका थियौँ होइन, टक्क अब सकाएर फर्किँदैछौँ है त। Enjoy, have a nice day. जाडो भयो बनेपामा
नेपाल
आज लास्ट बनेपाको चाहिँ किन भन्नु न, म वर्षमा एकचोटि बनेपा आउने हो, त्यहाँबाट पनि वर्षमा एकचोटि आइदिने पालै भनेर।
मैले गाडीले हान्थ्यो भने।
ल ल ल, फेरि चस्मा लगाइरहेको छु, धुलो छिरी नै हाल्छ जति गरे पनि। ह्यान्डसम भएर निस्केको अहिले यो काठमाडौँको धुलो मैलोले कति नमति भयो। अब जाँदैछु रुम फ्रेस हुने। आजको यात्रा धेरै नै हेक्टिक भयो बाटोघाटोले गर्दा, साधन कुदाउँदै थियो हात खुट्टा सबै जिउ पुरै मैलो छ। अब रुम जाने, क्लिन गर्ने। आजको लागि यो भिडियो यति नै त है। हजुरहरू सम्पूर्णले लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, अनि माया गर्नुलाई सेयर पनि गरिदिनु होला। च्यानलमा अलिकति रिच पनि बढाउनु छ है त। तपाईँहरूले मात्र कति हेर्नुहुन्छ, अरूहरूलाई पनि देखाउनु न मेरो भिडियो भनेर हो है त। ल राखेँ, जय महाकाल, गुड नाइट, शुभरात्रि।